बंगलादेशमा कोटा प्रणाली हटाउन तत्कालीन प्रधानमन्त्री शेख हसिना विरुद्ध भएको आन्दोलन जस्तै नेपालमा पनि त्यसैको झल्को दिलाउने गरी आन्दोलन चर्किएको छ। नेपालको पूर्वी जिल्ला सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राई विरुद्ध बिहिबार धरानवासी सडकमा उत्रिँदा सुन्दर धरान सहर रणभूमिको मैदान जस्तै देखिएको थियो। त्यसैले फेरि पनि भन्दैछौँ, नझुक्किनुहोला, झट्ट हेर्दा बङ्गलादेशकै आन्दोलन जस्तो देखिने यो दृश्य धरान उपमहानगरपालिकाकै हो। धरानवासीलाई पानी खुवाउने मुद्दा बोकेरै उपमहानगरपालिकाको प्रमुखमा उदाएका हर्क अहिले खानेपानीकै कारण बदनाम बनिरहेका छन्। एसियाली विकास बैङ्क एबिडीको 57 करोड ऋण तिर्न 33%देखि 9,900%सम्म खानेपानी महसुलमा वृद्धि गरेपछि हर्कको गुणगान गाएर नथाक्ने धरानवासी अहिले उनै विरुद्ध जाई लाग्न थालेका छन्। धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष समेत रहेका उपमहानगर प्रमुख हर्क भने एडिबीलाई बुझाउनु पर्ने कुल 57,19,10,990 रुपैयाँ भएको हुँदा समय सापेक्ष मूल्यवृद्धि गर्नु परेको दावी गर्छन्। त्यसैले मूल्य बढाउनु रहर भन्दा पनि बाध्यता भएको बताएका हर्कले आइतबार 11 बजेका लागि 10 राजनीतिक दलका नेतालाई वार्तामा बस्न आह्वान गरेका छन्।
हामी यो मूल्य बढेको हो या होइन, मूल्य हामीले बढाउन किन पर्यो या परेन, हाम्रो रहर थियो कि बाध्यता थियो, यी विषयहरूमा छलफल गरौँ। त्यसका लागि चाहिँ म यो आउँदो आइतबार 11 बजे 10वटा दलका प्रत्येक दलबाट चाहिँ एक एकजना प्रतिनिधि वार्तामा आउने गरी तपाईँहरू नगरपालिका आइदिनु होला।
साउन 11 गते खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष समेत रहेका उपमहानगरपालिकाका प्रमुख हर्कलाई वडाध्यक्षहरूले ज्ञापन पत्र बुझाएका थिए। खानेपानीमा बढाएको मूल्यवृद्धि घटाउन 72 घन्टे अल्टिमेटम दिँदा पनि मेयर साम्पाङ पछि नहटेपछि वडाध्यक्षहरूले खानेपानी व्यवस्थापन बोर्डमा ताला लगाएका थिए। पुरानै महसुल कायम गर्नुपर्ने माग राख्दै तालाबन्दी गरेका 10 राजनीतिक दलका अगुवा विरुद्ध मुद्दा दायर गर्न हर्क उच्च अदालत विराटनगर पुगेका थिए। उच्च अदालतले 20 गते लगाइएको ताला खोल्न भन्दै हर्ककै पक्षमा अन्तरिम आदेश सुनाएपछि वडाध्यक्षहरूले बुधबार ताला खोलेर आन्दोलनको स्वरूप परिवर्तन गर्दै सडकमा उत्रिएका हुन्।
यो मुलुक अथवा धरान कसैको लहरमा चल्ने पनि होइन, कसैको सनकमा चल्ने होइन, स्वेच्छाचारी ढङ्गले चल्ने पनि होइन। त्यो हिसाबले खानेपानीको सन्दर्भमा स्वेच्छाचारी ढङ्गले जुन ढङ्गले खानेपानी वृद्धि गरिएको छ, यसको विरुद्धमा हामीले जनताको दिनानुदिनको समस्याको विषयमा हामीले आन्दोलन गरेको पत्रकार मित्रहरूलाई सर्वविदितै छ। हामीले यो आन्दोलन यथावत राख्दै हामीले अदालतको आदेशलाई उच्च सम्मान गर्दै हामीले यो कार्यक्रम चाहिँ यो के अरे ताला खोल्ने कार्यक्रम मात्रै हाम्रो त्यो हिसाबले अब हाम्रो अरू चाहिँ स्वरूपको कार्यक्रम अगाडि आउने नै छ।
अभियन्ता हुँदा मूल्यवृद्धिको विरोध गरेका उपमहानगर प्रमुख साम्पाङ अहिले आफै त्यो बाटोमा लाग्दा स्थानीय आक्रोशित बनेका छन्। हर्क विरुद्ध मुर्दाबादकै नारा लगाएका प्रदर्शनकारीहरू आन्दोलनबाट नै हर्कलाई घुँडा टेकाउने बताइरहेका छन्। खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगले पनि बढाइएको मूल्यलाई कार्यान्वयन नगर्न पत्रचार गरेको छ। वडाध्यक्ष र महसुलको विरोधमा रहेका धराने जनताले आयोगको निर्देशनको कार्यान्वयन गर्न माग गरिरहेका छन्।
धरान खानेपानी बोर्डका अध्यक्षले जुन आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर, आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जुन मूल्य वृद्धि गर्नुभएको छ, जबसम्म केन्द्रीय निर्देशन जुन त्यो बोर्ड छ, आयोग छ, आयोगको निर्देशन मानेर उहाँले यथावत पूर्ववत रूपमा चाहिँ त्यो बढेको महसुललाई यथावत रूपमा गर्न तबसम्म यो निरन्तर रूपमा यो भद्र अवज्ञा आन्दोलन चलिरहन्छ।
अघिल्लो 2 वर्ष अगाडि तिलक राई मेयर भएको बेला उहाँले यहीँ गेटमा उभिएर होइन त घटाएको, त्यो छ नि त तपाईँहरूसँग होइन घटाएको हो। आन्दोलनबाट घट्छ भन्ने त उहाँले यति नै प्र्याक्टिस गर्नुभएको छ।
जनप्रतिनिधि र स्थानीयहरू सडकमा उत्रिँदा विद्यार्थीहरू पनि आन्दोलनमा समावेश भएका छन्। आन्दोलनले उग्र रूप लिँदै गएपछि स्थिति तनावपूर्ण बन्दा विद्यार्थी र प्रहरीहरूबीच मुठभेडकै अवस्था सिर्जना भएको थियो। विद्यार्थीहरूले हर्कलाई लिखित रूपमै माफी माग्नुपर्ने माग राखेर धरनामा बसेका थिए। प्रहरीले भौतिक आक्रमण गरेको भन्दै विद्यार्थीहरू हर्क विरुद्ध नाराबाजीमा उत्रिएका छन्। विद्यार्थीहरू पनि मेयर विरुद्धको आन्दोलनमा सामेल हुँदा धरानको अवस्था थप बिग्रदै गएको देखिन्छ।
यो विद्यार्थीहरूको झिल्कोलाई फेरि पनि सत्ताको मागमा यदि दमन गर्न सक्छु भन्ने घमण्ड र अहमताका साथ सत्ता एसीवाला कोठाभित्र बसेको छ भने त्यो सत्तालाई यो सडकमा धुलो चढाउन सक्छौँ। यो याद होस् र यो आधी घन्टाभित्रमा हामीलाई लिखित जवाब।
हामीलाई चित्तबुझ्दो जवाब आएन भने अब हुने मानवीय भौतिक सबै खालका क्षतिको सामना गर्नु यो स्थानीय सरकार तयार होस्, प्रहरी प्रशासन तयार होस्।
मेयरमा निर्वाचित हुनु पूर्व साम्पाङले धरानमा खानेपानी समस्या समाधान गर्नुपर्ने माग जोरदार रूपमा उठाउँदै आएका थिए। तर अहिले खानेपानी बोर्डको स्वघोषित अध्यक्ष बनेको आरोप लागिरहेका साम्पाङले आफै एकलौटी ढङ्गले खानेपानीमा मूल्यवृद्धि गर्दा आलोचित बनेका छन्। धरानवासीले नै उनी विरुद्ध मुर्दाबाद र हर्क चोर देश छोड जस्ता नारा लगाइरहेका छन्। खानेपानीको मुद्दाबाट धरानमा मतदाताको मन जितेका हर्क अहिले खानेपानीकै कारण राजनीतिक दल, विद्यार्थीदेखि धरानकै मतदाताबीच अलोकप्रिय बनेका छन्। यसले धरानमा उनको लोकप्रियता गुम्दै गएको र स्वतन्त्रबाट चुनाव जितेका उनी निरङ्कुश बन्न खोजेको देखिन्छ। आफ्नो साख आफ्नै कारण गुमाउनु पुगेका उनलाई जनभावना अनुसार काम गर्नुपर्ने दबाब बढेको छ। राजनीतिक दलका जनप्रतिनिधि र नेतालाई बाइकट गर्दै आएका मेयर साम्पाङ आफ्नै दम्बले कमजोर बन्दै गएका छन्, जुन कुराको सुधारमा लाग्न उनले ढिलाइ गर्न नहुने देखिन्छ।